बज्राचार्य, किपा बज्राचार्य र मिला शाक्यज्यूले। उहाँहरूले पञ्चबुद्धको चर्या नृत्य प्रस्तुत गर्नुहुनेछ। यस चर्या नृत्यका गुरु युवक बौद्ध मण्डल नेपाल कार्य समितिका सदस्य श्री हेमरत्न बज्राचार्यज्यू हुनुहुन्छ। उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्न हुन यस मञ्चमा आमन्त्रित गर्दै म पनि माइकबाट बिदा हुन चाहन्छु। अब मध्यान्तर पछिको कार्यक्रम युवक बौद्ध मण्डल नेपाल क्लब 25 का सदस्य श्री प्रतीक्षा शाक्यज्यूले चलाउनुहुनेछ। उहाँलाई यो माइक हस्तान्तरण गर्दै म यस माइक र मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
YMB Club 25 का मेम्बर्स।
मू गुथिया उपाध्यक्ष विशन्धर शाक्यया ज्वजलपा। मू गुथिं वक्तृत्व पर्वय् छुं नं कार्यक्रम याये मखु धकाः उद्घोषण याःगु ला खः, तर अथेसां तबि नं उखुन्हु श्रावण 4 गते मू गुथिया आयोजनाय् आषाढ पुन्हिया लसताय् बाल बौद्ध चित्रकला प्र इनाप यानाच्वना। अप्वः ध्यबा नं मखु, 1500 ध्यबा जक खः। एक बोहनी मूल्य खर्च जुइ।
सभापति, YMB क्लबका अध्यक्ष श्री अग्नितारा बज्राचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भन्ते मैत्री महास्थविरज्यूलाई मेरो वन्दना। यहाँ उपस्थित लिङ्गायत मण्डलमा पाल्नुभएका बौद्ध विद्वानज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु, यस संसारमा सायदै यस्तो धर्म होला जसले आफूले आर्जन गरेको पुण्य अरूमा वितरण गर्न सिकाउँछ। यस प्रकारको धर्म केवल बुद्ध धर्ममा मात्र पाइन्छ। अन्य कुनै धर्म र सम्प्रदायहरूमा पाउँछ, तर बुद्ध धर्ममा भने ती दानहरूभन्दा एक पाइला अघि सारी आफ्नो धन सम्पत्ति दान दिनुको साथसाथै आफूले जीवनमा कमाएको पुण्य पनि दान गर्नुपर्छ भनेर 10 पुण्य क्रियामा उल्लेख गरेको छ। पिल्सिरहेको हुन्छ। पुण्यवान व्यक्तिको जीवन सुखमय हुन्छ। समृद्धि र सम्पन्नताले उनीहरूको जीवन सुखमय बनाइरहेको हुन्छ। हामी मानिसको त के कुरा गरौँ, देवलोकमा बस्ने देवी देवताहरू पनि पुण्य हामीलाई मिल्छ? मिल्दैन। ठिक त्यस्तै नै हामी चराको खानेकुरा पनि देवी देवताहरूलाई मिल्दैन। वास्तवमा भन्ने हो भने देवी देवताहरू एकमात्र चिजको भोका हुन्छन्, जुन हो पुण्य। देवलोकमा पुण्य एकदमै दुर्लभ छ, किनभने देवलोकमा कसैले कसैलाई उपकार गर्ने, कसैले कसैलाई सहयोग गर्ने, दान गर्ने भन्ने कार्यहरू खासै हुँदैन। त्यसैले गर्दा देवताहरू पुण्यका भोका हुन्छन् र उनीहरू पुण्य पाउने आशमा बसिरहेका हुन्छन्। यस्तो समयमा, यस्तो अवस्थामा हामी मानिस उहाँहरूको नाममा बारम्बार पुण्य वितरण गऱ्यौँ भने हामी उहाँहरूको प्रिय पात्र बन्न सक्छौँ। मानिस र देवता मात्र होइन, नरक, प्रेत र चेतमा बस्ने प्राणीहरू पनि पुण्यका भोका हुन्छन्। हामीले जब पुण्य वितरण गरेको बेला ती प्राणीहरूले पुण्य ग्रहण गर्न सक्यो भने ती प्राणी ती लोकबाट छिटो मुक्त हुन सक्छ र सकेको घटनाहरू हामीले बौद्ध ग्रन्थमा पाइन्छ। हाम्रो आफन्त, हाम्रो परिवारको कोही सदस्य
सूचना वा ज्ञान अति द्रुत गतिले संसारकै बहुमूल्य साधन बन्दैछ। यसले ज्ञानले सम्पत्तिको सृजना गर्दैछ। यसअघि भूमि, खेत, पुँजी सम्पन्नताको आधार थियो भने अब ज्ञानले त्यो ठाउँ लिँदैछ। सूचना प्रवाहलाई निर्बाध रूपमा रोक्न खोज्ने देशहरूले आफैलाई अन्धकारतिर धकेल्नेछन्। पक्कै पनि आज 21औं शताब्दीको विश्वमा जुन गतिले विकासको सिँढी चढ्दैछ, त्यसको मुख्य श्रेय सूचना प्रविधिलाई जान्छ। र सूचना प्रवाहमा सञ्चारका माध्यमहरू जस्तै रेडियो, टेलिभिजन, पत्राचार, इन्टरनेट, इमेल आदि इत्यादिले सञ्चार माध्यमका मार्फत विभिन्न कार्यक्रमहरू गरेर संसारलाई साँघुरो बनाइरहेको छ। करिब 2600 वर्ष अगाडि भगवान बुद्धद्वारा प्रतिपादित बुद्ध धर्म सम्राट अशोकको योगदान पनि अतुलनीय रहेको छ। र सम्राट अशोकले आफ्नो राज्याभिषेकको 20 वर्ष पछाडि लुम्बिनीमा तीर्थयात्रा गर्न आउनुभयो। त्यो स्थानमा एउटा शिलास्तम्भ गार्निहित बुद्ध जाति शाक्य माध्यमको एउटा माध्यमको रूपमा लिन सकिन्छ। विश्व बौद्ध भ्रातृत्व सङ्घ WFB, धर्मोदय सभा, राष्ट्रिय ज्ञानमाला भजन आदि इत्यादिले विभिन्न ज्ञानमाला भजनहरू, सम्मेलनहरू आदि इत्यादि गरेर बुद्ध धर्मको प्रचार प्रसार गरिरहेको पाइन्छ। त्यसै गरी र यसलाई हाल नेपाल, भारत लगायत अन्य मुलुकहरूले ध्यान केन्द्रका मार्फत यसलाई निरन्तरता दिइरहेका छन्। यसै गरी बौद्ध गुरुहरू देखिन्छ। सञ्चार साधन स्रोतको कुरा गर्ने हो भने प्रेस काउन्सिल 2065को प्रतिवेदन अनुसार देशमा 99वटा अखबारहरूमध्ये 21वटा राष्ट्रिय दैनिकहरू छन्। साल 2020मा थुप्रै प्रचार प्रसारहरू भइरहेको अवसरमा हामीले बुद्ध धर्म प्रचार प्रसारको पनि कुराहरू ल्याएको खण्डमा केही असर।
थौंया सभाया प्रमुख अतिथि श्रद्धेय भिक्षु मैत्री महास्थविरज्यूयात जिगु वन्दना। थौंया सभाया सभापति आश्रित थन विभिन्न संघ संस्थापाखें ब्वति कयादीपिं पार्टिसिपेन्ट पासापिं व थन झायादीपिं सकसितं महानुभावपिन्त जि श्रीवत्स महाविहार परियत्ति केन्द्रपाखें लहना शाक्यया ज्वजलपा। जि थौं वर्तमान समय पञ्चशीलया महत्व बारे थःगु मन्तव्य बीत्यना। वर्तमान समय धइगु आधुनिक
सम्बुद्ध नमो, अर्थात् महाभगवानलाई मेरो नमस्कार, नमस्कार साथै सम्बुद्धहरूलाई, उहाँ भन्तेहरूलाई मेरो वन्दना। आदरणीय सभापति महोदय, हिम श्रृङ्खलाबाट बगेको पानी जस्तै स्वच्छ र निर्मल मन लिएर बस्नुहुने निर्णायक मण्डल, अतिथिवर्ग तथा सम्पूर्ण महानुभावलाई दीपङ्कर परिधि शिक्षालयको विद्यार्थी आसिम बरामको तर्फबाट नमस्कार। यस कार्यक्रमका आयोजक युवक बौद्ध मण्डललाई धन्यवाद। आज म हजुरहरूको सामु अर्थतन्त्र विकासमा बुद्ध धर्म भन्ने विषय लिएर आएको छु। सेय्यो आयो मूलभूतो ततो अति सिखुपमो यञ्च भुञ्जेय दुशीलो र पिण्ड नमसय मतो। अर्थात् दुष्टशील दुराचारी भइकन राष्ट्र पिण्ड खाएर बस्नुभन्दा रातो हुने गरी तताएको फलामे डल्लो खानु उचित हुनेछ। त्यसैले भ्रष्टाचार गर्नेहरूले भात होइन, रातो हुने गरी तताएको फलामे डल्लो खानु उचित हुनेछ। अथवा मेरो मुख्य पोइन्ट भनेको चाहिँ अर्थतन्त्र। अर्थतन्त्र भनेको के हो? साधारण भाषामा भन्नुपर्दा उत्पादन, उपभोग र धनको स्थानान्तरणसँग सम्बन्धित ज्ञानको शाखालाई नै अर्थतन्त्र भनिन्छ। घरमा 9 दिनमा एकपल्ट खाने पानी आउँछ, त्यही पनि सफा छैन। बजारमा सामान किनि नसक्नु छ। अझै ललितपुर जिल्लाका जनस्वास्थ्य कार्यालयका प्रशासक डाक्टर खगेश्वर गेलालको अनुसार ललितपुर महामारीको उच्च जोखिममा छ, कारण 53% पानी दूषित पाइएको छ। स्वयम्भूमा जानुपर्छ, बच्चाहरूलाई भन्छ दाइ पैसा दिनु न, दिदी भोक लागिरहेछ पैसा दिनु न। के हाम्रो नेपालको अर्थतन्त्र यही हो? हाम्रो नेपालको अवस्था यही हो? यो सब हुनुको कारण केवल भ्रष्टाचार, भ्रष्टाचार र अशिक्षाको कारणले गर्दाखेरि हो। त्यसैले यो भ्रष्टाचार अशिक्षालाई न्यूनीकरण गर्नको निम्ति भगवान बुद्धले दिनुभएको शिक्षा उपयुक्त हुनेछ। किनभने बुद्ध शिक्षाले दिनुभएको उपदेशले मानिसमा सकारात्मक परिवर्तन ल्याउँछ। यसले हरेक मानिसलाई जिउन सिकाउँछ। भगवान बुद्धले सदैव मानिसहरूलाई पञ्चशील पालना गर्नमा प्रेरणा दिनुभयो। पञ्चशील भनेको प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने र मादक पदार्थ सेवन नगर्ने। सायद हामी सबैजना पञ्चशीलको एउटा विशेषताबाट अनभिज्ञ छौँ होला। यो पञ्चशीलले आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याइरहेको हुन्छ। उदाहरणको लागि प्राणी हिंसा नगर्ने। प्रथम विश्वयुद्ध र 1940 भएको द्वितीय विश्वयुद्धमा 40 मिलियन तथा 85 मिलियनसम्मको क्षति भएको थियो, जसको कारणले गर्दा गरिबी र भोकमरीले सारा संसारमा हाहाकार मचिएको थियो, कारण एकअर्काको हिंसा गर्नाले। र यसै गरी मेरो गाउँ गोर्खा जिल्लामा विभिन्न चाडपर्वमा 25-30 हजार पर्ने बोका बलि दिइरहेका हुन्छन् अन्धविश्वासमा परेर। अर्को शील छ चोरी नगर्ने। प्रधानमन्त्री, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता निकायले आफ्नै देशको सम्पत्ति लुटिरहेका छन्, चोरिरहेका छन्, जसको कारणले गर्दा हाम्रो नेपालको अर्थतन्त्र लथालिङ्ग भएको वर्तमान अवस्थालाई हेर्न सक्छौँ। अर्को छ व्यभिचार नगर्नु। आफ्नो पति वा पत्नी हुँदाहुँदै अन्यसँग मोजमस्ती गर्दा अवश्य आफ्नो धन खर्च भइरहेको हुन्छ। अझ आजकल त असुरक्षित यौन सम्पर्क गर्नाले HIV AIDS जस्ता घातक रोगबाट पीडित भई आफ्नो धनको र स्वास्थ्यको क्षति बेहोरिरहेको छ। अर्को छ झुटो नबोल्ने। गोठालो, खेतालो र भेडाको लोकप्रिय कथामा गोठालोले बाघ आयो बाघ आयो भनेर दुई पटकसम्म झुटो बोल्छ र तेस्रो पटक साँच्चीकैको बाघ आउँछ र उसले बाघ आयो भन्दा पनि सहयोगको लागि कोही आउँदैन, जसको कारणले गर्दा उसले आफ्नो भेडा गुमाउनु परेको हुन्छ। र अर्को छ मादक पदार्थ सेवन नगर्ने। हाम्रै समाजमा कति मानिसहरू आफ्नो आम्दानीभन्दा बढी।
ज्वजलपा र नमस्कार। आजको यस वक्तृत्व कला पर्वमा म विपश्यना ध्यानको महत्त्वको बारेमा बोल्न आँटेको छु। चित्तलाई राम्ररी निहालेर चित्तलाई केन्द्रित गर्नका लागि कुनै एक विषयवस्तुलाई लिएर त्यसलाई चिन्तन मनन गर्नु विचार रूपमा प्रज्ञा वृद्धि हुँदैन। समथ ध्यानलाई 40 प्रकारमा विभाजन गरिएको पाइन्छ, जसमध्ये एक प्रकार हो आनापान स्मृति ध्यान। आनापान स्मृति ध्यान भनेको आफ्नो शरीरबाट भित्री बाहिरी हुने श्वास प्रश्वासलाई स्मृतिमा राखी समाधि सृजना गरेर जाने ध्यान विधि हो। यसले चित्तलाई एकाग्र बनाउने कार्य गर्छ। यसरी चित्त एकाग्र भएपछि र आनापान स्मृति ध्यानमा अभ्यस्त भएपछि विपश्यना भावनामा प्रवेश गर्न सकिन्छ। विपश्यना एक आत्मनिरीक्षण गर्ने। मैले पनि आनापान स्मृति ध्यानको बारेमा कक्षा।
27औं पर्वका सभापति महोदय, राम्रो नराम्रो कामलाई हामी कर्मको रूपमा लिन सकिन्छ।
र त्यो राम्रो नराम्रो काम गरेको आधारमा नै हामीले फल पाउने हो। नतिजा जुन अथवा परिणाम आउँछ त्यसलाई हामी कर्मफलको रूपमा बुझ्न सकिन्छौँ। तर बुद्ध शिक्षामा कर्म र कर्मफललाई एउटा छुट्टै परिभाषित गरेको छ। बुद्ध शिक्षा अनुसार हामी मानिसले दैनिक व्यवहारमा शरीर, वचन र मनले भन्नाले अब 10-10 नम्बर चाहिँ नि प्लस उनीहरूले पायो। अब असर्फी कसले पायो त भन्दाखेरि एले पायो, राम्रो मान्छेले पायो। किन भन्दाखेरि उसको चाहिँ नि उसले विगतमा गरिराखेको कर्मको सञ्चित फल उसको प्लस 80 थियो। जसमा प्लस 10 गर्दाखेरि प्लस 90 हुन जान्छ। त्यस्तै बीको माइनस 80 भइराखेको थियो, उसले।
आजको यस प्रतियोगितामा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुने भन्तेलाई विश्वमा अशान्तिले घेरिरहेको अवस्थामा यही मानवताको पाठ विश्वलाई सिकाउन आज यहाँ बुद्ध धर्मको आवश्यकता छ। आज यहाँ बुद्ध धर्मको आवश्यकता छ। अब प्रकाश पारौँ आजको विश्वको प्रसङ्गमा। आजको विश्वमा भय, शङ्का, तनाव व्याप्त छ। मानिस अस्त्र शस्त्रको होडमा लागेर अशान्ति मचाइरहेका छन्। मानिस आफूले सिर्जना गरेको यस कार्यबाट आफै नै भयभीत भई केही उपाय चाहन्छन्, समाधान खोज्दछन्, जहाँ गौतम बुद्धको शिक्षा, गौतम बुद्धको धर्म बाहेक अरू केही पाउँदैनन्। सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्तं परियोदपनं एतं बुद्धानुशासनं। पाप कर्म नगर्नु, कुशल कर्म गर्नु, आफ्नो चित्तलाई परिशुद्ध पार्नु, यही नै बुद्धको शिक्षा हो। अर्थात् हामी बुद्ध शिक्षालाई आफूलाई राम्रो बनाउने शिक्षाका रूपमा लिन्छौँ। अब प्रकाश पारौँ बुद्ध धर्मको विषयमा। बुद्ध धर्म अर्थात् बोध गराउने, हामीलाई बुझाउने धर्म दर्शनशास्त्र हो। बुद्ध धर्मलाई अपनाएर, अहिंसा शान्तिलाई अपनाएर आफूले आफ्नो राज्य एकदम शान्तिपूर्ण गरेका थिए। हामी आज जुन दिशातिर शस्त्र र अस्त्रको होडबाजीमा हामी यति भागदौड गरिरहेका छौँ, जसले गर्दा विश्वलाई नै
आषाढ पूर्णिमा लसताय् युवक बौद्ध मण्डलया ग्वसालय् जुयाच्वंगु थौंयागु थुगु 27क्वःगु नेपाल मण्डल ब्यापी बौद्ध वक्तृत्व कला पर्वस धर्मनिरपेक्षता व नेपाल सरकारया उदासीनताया सन्दर्भय् बौद्ध युवा कमिटीया प्रतिनिधित्व यानाः जि विपुल शाक्य छिकपिनि न्ह्यःने छुं छुं खँ कनेत कुतः यानाच्वना। धर्मनिरपेक्षता दक्वसिबें न्हापां सीके माःगु खँ धइगु धर्म खः। धर्म धयागु छु खः ले? धर्म धयागु मनू मात्रयात भिंकेगु सूत्र खः वा दर्शन खः। धर्म धयागु थःथःगु आस्था व विश्वास नं खः। थीथी मनूतय् थीथी कथंया धर्म व आस्थाप्रति विश्वास दयाच्वनी। थ्व हलिमय् तताःझी कथंया धर्म दु। बुद्ध धर्म, हिन्दू धर्म, इसाई धर्म, बहाई धर्म आदि। आपालं मनूत धर्मया नामय् अदृश्य ईश्वरप्रति विश्वास याःगु याइ। ईश्वरया पुजा यात धाःसा सुख जुइ, सुख जुइ व दुःख फुक्क तनावनी धइगु जनविश्वास याइ। तर मेगु धर्म मध्ये झीगु बुद्ध धर्मया पहः धाःसा फरक हे जू। छाय्धाःसा नि बुद्धं स्वयं नं धयाबिज्याःगु दु कि पुजा आजा भक्तिभावया ल्यूल्यू सुं नं मवने। पुजा आजा भक्तिभावया ल्यूल्यू वनाः नं सुं नं थ्व दुःखयुक्त संसारं तरे जुयावनी मखु। वास्तवय् सुख तक नं ल्वःममनि। कल्पना या कि यदि बौद्ध स्तूपया सुथ पशुपतिनाथ देगः क्षति जूगु जूसा छु सरकार अथे हे उदासीन जुयाच्वनी ला? पशुपति बीगु बजेट तुलनात्मक रूपं फरक वा लुम्बिनीया विकास व पशुपतिया विकास व स्वल धाःसा झीसं स्पष्ट थुइका काये फइ। काभ्रे विहारय् बुद्धया प्रतिमा तक तीके मब्यूगु खँ झीसं आःतक नं ल्वःमवानि। अथे हे छगू धर्म सम्बन्धित साधारण लिफ्ट उद्घाटन ज्याझ्वः जूसा तबि नं राष्ट्रपति वनाः सहभागी जुइगु, अले बुद्ध बिया जुइ हे मखु। देय्‌या राष्ट्रपति प्रधानमन्त्री जुइ धुंकाः सकल जनताया भावना नाप पाय्‌छि जुइक ज्या यायेमाः। तर विडम्बना थथे जुयाच्वंगु दनि। थज्याःगु ज्या धर्मनिरपेक्ष राष्ट्रयात ल्वः हे मल्वः। छुं नं छगू धर्मयात जक तिबः बियाः मेगु धर्मप्रति उपेक्षा याना वनेगु खःसा थन द्वन्द्व सिर्जना जुइगु निश्चित हे खः। थुकिं देय्‌यात विकास मखु, विनाशया लँपुइ यंकी। गथे कि धर्मनिरपेक्षताप्रति उके बारे च्यूताः कयाः धर्मनिरपेक्षता पहल यायेमाः। गथे गुथि विधेयक खारेज यायेगु निंतिं झी फुक्क नेपाःमिपिं एकत्रित जुयाः, मिले जुयाः, छप्पँ जुयाः झीसं गुथि विधेयक खारेज याकेत सफल हे जुल। अथे हे झीसं धर्मनिरपेक्षता व समानता हयेत नं झीगु देशय् पहल यायेमाः, सरकारत पहल यानाः दबाब बी फय्केमाः।
अरहतो सम्मा सम्बुद्धस्स। युवक बौद्ध मण्डल नेपालद्वारा आयोजित यस 27औं बौद्ध वक्तृत्व कलामा आसीन हुनुभएका श्रद्धेय महाकारुणिक तथागत भगवान बुद्धले बहुजन हित र बहुजन सुखका लागि 4 असंख्य र 1 लाख कल्पसम्म पारमिता धर्म पूर्ण गरी उहाँले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभई 45 वर्षसम्म उहाँले निरन्तर रूपमा देव मनुष्यहरूलाई धर्म उपदेश गर्नुभयो र यस धर्म उपदेशलाई 84,000वटा धर्मस्कन्ध, त्यस्तै यसलाई धम्म, अर्थ, देशना र पटिभेद भनी चार गम्भीरमा विभाजन गरिएको छ। भगवान बुद्धको शासनलाई परियत्ति, पटिपत्ति र पटिभेद भनी तीनवटामा विभाजन गरिएको छ। परियत्ति शासन भन्नाले संक्षिप्तमा भन्नुपर्दा भगवान बुद्धका ती 84,000वटा धर्मस्कन्धलाई आफ्नो सामर्थ्य अनुसार अध्ययन गर्नु र अध्यापन गराउनु हो। त्यस्तै पटिपत्ति शासन भन्नाले त्यस अनुसार आफ्नो व्यवहारमा आचरण गर्नु हो र पटिभेद शासन भन्नाले त्यस कुकर्म गर्नबाट सचेत रहन्छ। परियत्ति शिक्षाले गर्दा हाम्रो गृहस्थी जीवन, समाज, राष्ट्र र विश्वको लागि नै एउटा असल, कर्तव्यनिष्ठ र जिम्मेवारी नागरिक हुन मद्दत गर्छ। र आज हाम्रो देश बाहिर विभिन्न विहार र स्कुलहरूमा परियत्ति शिक्षाको कक्षाहरू सञ्चालन हुँदै विकास भएको तपाईँ हामीहरूले अनुभव गर्न सक्दछौँ। अन्तिममा भन्ने हो भने चाहिँ सुचरित्र निर्माण गर्न, सम्यक मार्ग बोध गराउन र शान्ति सद्भावना कायम गराउन परियत्ति शिक्षाको अपरिहार्यता छ। त्यसैले परियत्ति शिक्षाको आवश्यकतालाई हामीले चिन्तन मनन गर्दै हामीले आफ्ना सन्ततिहरूलाई